दिदीबहिनीहरूले पौराणिक कालदेखि लिएर हामी चाहिँ एउटा छोरीको रूपमा हामी अगाडि बढ्दै गर्दाखेरि हामी एकदमै एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ। छोरीलाई चाहिँ एउटा छोरी जन्मँदाखेरि आफ्नो घरमा मान्छेहरूले कति तिरस्कार पनि गरिरहेका हुन्छौँ। त्यो भेदभाव अहिले छैन, त्यो चिरिसकेको छ। त्यसैले हामीमा छोरी पायो छोरा पायो भन्ने यो भिन्नता चाहिँ कतै पनि हुनु हुँदैन र भएको रहेछ भए पनि यो कुरालाई चाहिँ हामी सबैले अहिलेको 21औँ शताब्दीमा यसलाई चाहिँ चिर्नुपर्छ, यसलाई चाहिँ गलत साबित गर्नुपर्छ भन्ने मेरो पूर्ण विश्वास छ। छोरीले पनि छोराको काम गरिरहेको छ र छोरीको काम पनि छोराले गरिरहेको छ है। फेरि धन्यवाद उद्घोषक भाइ। सर्वप्रथम त यहाँ आजको यस भव्य र सभ्य महलमा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फबाट 2019 सालको तीजको शुभकामना दिन चाहन्छु। यस शान्ति नेपाली समाजका अध्यक्ष आदरणीय भाइ लीला थापाजी, संस्थापक अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, कार्य समितिका साथीहरू, भोलिन्टियर दाइभाइ दिदीबहिनीहरू, यस कार्यक्रममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरू, प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू लगायत आजको यस कार्यक्रममा जजमा पाल्नुभएका आदरणीय सितु रिमाल दिज्यू, सुमिना बहिनी देखि लिएर अर्को एकजना जज पनि हुनुहुन्छ उहाँ लगायत यहाँ पाल्नुभएका मिडियाका सहकर्मी साथीहरू, लन्डन नेपाल न्युज मिडियाका यता साउन्ड सिस्टममा हेम विष्ट भाइदेखि लिएर सम्पूर्ण आमा बाबा भाइ बहिनी दिदी बहिनीदेखि लिएर सानो सानो नानीहरूदेखि लिएर सम्पूर्णलाई मेरो तर्फबाट साइनो अनुसारको नमस्कार, नमन, ढोग र म माया टक्राउन चाहन्छु हजुरहरूलाई। साथै यता मैले देखिरहेको छु डर्बीबाट पाल्नु भएको लेडिज टिम हुनुहुन्छ, तपाईँहरूलाई पनि एकदम धेरै माया र तीजको अग्रिम शुभकामना हजुरहरूलाई। हो, हामी नारीहरूको महान चाड तीजमा यसरी हामी आफ्नो मातृभूमिदेखि सात समुद्र पारी रहेर आफ्नो चाडलाई यसरी आफ्नै दिदीबहिनीहरूको बिचमा अथवा दाइभाइहरूको बिचमा यसरी शुभकामना आदान प्रदान गर्न पाउन आफूले आफूलाई मात्रै नभइकन हामी सबै एक नेपालीको रूपमा यसरी अगाडि बढ्न पाउँदा, आफ्नो दुःख सुख साटोसाट गर्न पाउँदा म मात्रै नभइकन हामी सबै भाग्यमानी हुनुपर्छ र हुन्छौँ पनि। बर्मिङहाममा कार्यक्रमको सिलसिलामा म दुईचोटि आएको छु। जुन प्रकारको माया स्नेहले स्वागत गर्नुभएको छ, हजुरहरूलाई म यस स्टेजबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरूको विशेषता नै यही हो, सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली भन्ने जुन राष्ट्रिय भावनाले ओतप्रोत भएका गीतहरू छौँ, राष्ट्रिय गानहरू छन्, यही नै हो हाम्रो एकता। जुन एकता बर्मिङघम समाजमा मैले पाएको छु, शान्ति नेपाली समाजमा पाएको छु, यही प्रकारको एकता सम्पूर्ण नेपालीहरू जहाँ छरिएर रहे पनि यस प्रकारको एकता हुनुपर्छ, भन्ने विश्वास लिएर म जहिले पनि अगाडि बढ्छु। आज मैले 2019 सालको पहिलो तीज बर्मिङघाममा मनाउन पाउँदा म असाध्यै भाग्यमानी ठान्छु। म एउटा छोरी मान्छे हुनुको धेरै, के भन्छ, एडभान्टेजहरू छ, फाइदाहरू रहेछ। छोरी मान्छे हुनु भनेको के हो भने माइतीहरू धेरै पाउँदो रहेछ के। त्यही भएर आज 2019 सालमा आजको दिनमा मैले पहिलो पटक यहाँ शान्ति नेपाली समाजमा तीज मनाउन पाउँदाखेरि म आज हजुरहरू सम्पूर्णको अगाडि म एउटा शब्द अथवा प्रतिबद्धता गर्न चाहन्छु कि बर्मिङघाम मिडल्यान्ड, यताको सबै मिडल्यान्ड है, बर्मिङघाम मात्रै भन्दिनँ, मिडल्यान्ड म एउटा चेली गुरुङकी छोरी पुनम गुरुङको लागि यो मेरो मिडल्यान्ड चाहिँ माइती घर मान्छु आजदेखि म। ताली बजाइदिनु भयो, thank you so much. यो अवसर दिनुहुने लीला भाइदेखि लिएर सम्पूर्ण टिमलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो छोरीको लागि एउटा माइती पाउनु भनेको मलाई थाहा छ, यहाँ जति पनि दिदीबहिनी हुनुहुन्छ उहाँहरूले माइतीको महत्त्व के हो भन्ने बुझ्नु भएको छ। यस कारणले गर्दा 2019को आजको यो 19 अगस्तको दिनदेखि मिडल्यान्ड मेरो माइती घर है। तपाईँहरू मेरो सबै चेल दाइ दाजुहरू माइतीहरू र म चाहिँ घरको एउटै मात्र छोरी भएको कारणले गर्दा आज उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू चाहिँ मेरो दिदी। रगतको नाता हुनुपर्छ भन्ने छैन, हाम्रो नसामा नेपाली नाता छ, नेपाली रगत छ। त्यस कारणले गर्दाखेरि आजदेखि यदि तपाईँहरू उता आउनुभयो भने तपाईँहरूको लागि बहिनी दिदी जे साइनो पर्छ त्यो म भएँ र म यता आउँदाखेरि हजुरहरू चाहिँ म मेरो लागि। त्यसैले गर्दाखेरि म एकदमै खुसी छु। आफ्नो राष्ट्रिय चाडलाई म यसै प्रकारले हजुरहरू सामु यसरी मनाउन पाउँदा म असाध्यै भाग्यमानी ठान्छु। कुरै कुरा क्रममा अब भन्ने क्रममा धेरै कुराहरू मनमा हुन्छन्। दिदीबहिनीहरूले पौराणिक कालदेखि लिएर हामी चाहिँ एउटा छोरीको रूपमा हामी अगाडि बढ्दै गर्दाखेरि हामी एकदमै एउटा एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ। छोरीलाई चाहिँ एउटा छोरी जन्मँदाखेरि आफ्नो घरमा मान्छेहरूले कति तिरस्कार पनि गरिरहेका हुन्छौँ। त्यो भेदभाव अहिले छैन, त्यो चिरिसकेको छ। त्यसैले हामीमा छोरी पायो छोरा पायो भन्ने यो भिन्नता चाहिँ कतै पनि हुनु हुँदैन र भएको रहेछ भए पनि यो कुरालाई चाहिँ तपाईँ हामी सबैले अहिलेको 21औँ शताब्दीमा यसलाई चाहिँ चिर्नुपर्छ, यसलाई चाहिँ गलत साबित गर्नुपर्छ भन्ने मेरो पूर्ण विश्वास छ। छोरीले पनि छोराको काम गरिरहेको छ र छोरीको काम पनि छोराले गरिरहेको छ है। फेरि यसमा चाहिँ मैले छोरीलाई मात्र एडभान्टेज दिन खोजेको होइन। यस कारणले गर्दा आज म पुनम गुरुङ जे छु मेरो श्रीमानको कारणले गर्दा यहाँ छु। त्यसैले हामीले जहिले पनि दिदीबहिनीहरूले वुमन्स डेको विषयमा बेलामा होस् या तीज मनाउँदा होस्, दाइभाइहरूलाई कतिले नेगेटिभ मेसेजहरू दिइरहेको हुन्छ, त्यो होइन। तपाईँ आफूमा आत्मविश्वास राख्नुहोस्। तपाईँ अगाडि बढ्नु छ भने घरको सिचुएसन ह्यान्डल गर्ने आफ्नै काम हो। आफूले नै घरलाई खुसी पारेर अगाडि बढ्न सक्नुहुन्छ भने कसैलाई दोष नलगाउनुहोस्। म चाहिँ यो भन्न चाहन्छु। त्यसैले जोही पनि छोरा होस् या छोरी होस्, कोही पनि लोग्ने मान्छेलाई अगाडि बढ्नु छ भने उसको पछाडि एउटा असल गृहिणीको हात हुन्छ भने अहिले पनि जुन दिदीबहिनीहरू अहिले अगाडि बस्नु भएको छ, कति पनि दिदीबहिनीहरू अगाडि समाजमा अग्रपन्थीमा हुनुहुन्छ भने उहाँहरूको पछाडि पनि असल श्रीमानको हात छ अथवा असल बुवाको हात छ, असल दाइ भाइको हात छ भन्ने मैले एकदम विश्वास राखेको छु। यस कारणले गर्दा आजको यस तीजको शुभ अवसरमा जति पनि दाइ भाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, संसारभरि बुवाहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ उहाँहरूको लागि म यहाँबाट नमन गर्न चाहन्छु कि हजुरहरूले दिदीबहिनीहरूलाई यति माया दिनुभएको छ, आफ्नो छोरीबेटीलाई चेलीबेटीलाई यति धेरै माया दिनुभएको छ। सन्दर्भ जोडौँ है त, म सन्दर्भ जोड्न चाहेँ। अहिले बेलायतमा एनआरएनए को ठुलो चर्चा भइरहेको छ। 2019मा हुन सेप्टेम्बरको 14मा हुन गइरहेको यो चुनावमा धेरैभन्दा धेरै साथीहरू मिडल्यान्डबाट हुनुहुन्छ, स्कटल्यान्डबाट हुनुहुन्छ, लन्डनबाट हुनुहुन्छ, इस्ट लन्डनबाट हुनुहुन्छ, साउथ लन्डनबाट, बेलायतभरि धेरै साथीहरू छरिएर रहनुभएको छ। र आज यस हलमा करिबन करिबन 40% जति एनआरएनको चुनावमा उठ्नुभएका साथीहरू यहीँ हुनुहुन्छ। यस कारणले गर्दा पनि म आफै पनि आउँदै गरेको एनआरएनको अधिवेशनमा हुन लागिरहेको अब आउने 2019को एनआरएनएको चुनावमा म आफैले पनि अध्यक्ष पदमा नाम दिएकी छु। मैले आशा धेरै राखेको छु कि एउटा एनआरएनको इतिहासमा 16 वर्षको इतिहासमा चाहिँ एक पहिलो पटक एउटा नारीले अध्यक्ष पदमा आउने अठोट गरेकी छिन् भने मैले आज तीजको यो सुअवसरमा मेरो माइतीमा आएर म एउटा एकदम पोलाइट अनुरोध गर्न चाहन्छु कि हजुरहरूले यो चेलीलाई 2019-21को अध्यक्ष पदमा हजुरहरूले मलाई धेरैभन्दा धेरै मत दिएर मलाई अगाडि बढाइदिनुहुन्छ भन्ने मैले धेरै आश लिएर आएको छु। र मेरो लागि चाहिँ धेरैभन्दा धेरै दिदीबहिनीहरूले मलाई अवश्य पनि साथ दिनुहुन्छ भन्ने मैले यो पनि विश्वास गरेको छु। किनभने दिदीबहिनीहरूले घर चलाउँछन्, सबभन्दा ठुलो चलाउन नसक्ने भनेको जुन कारिस्मेटिक क्यारेक्टर लेडिजहरूमा हुन्छ नि, त्यो चाहिँ घर चलाउने हो। घर चलाउन सक्ने दिदीबहिनीहरूले एउटा दिदीबहिनी समाजमा आउँछ भने त्यो दिदीबहिनीलाई चाहिँ कहाँसम्म लान सक्छ भन्ने क्षमता संसारमा केवल एउटै मान्छेलाई मात्रै त्यो थाहा हुन्छ, त्यो केवल त्यो हो नारी हो। नारीले मात्रै यो काम गर्न सक्छ। त्यसैले मैले यति धेरै आश गरेको छु कि यो आउने चुनावमा धेरैभन्दा धेरै दिदीबहिनीहरूले मलाई चाहिँ सपोर्ट गरेर आफ्नो फ्यामिलीमा मात्र नभइकन छरछिमेक सबैलाई यो मेसेज दिएर चाहिँ मलाई अगाडि बढाउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। यस चुनावमा म मात्रै होइन, अब हिजोको दिनदेखि मेरो मिडल्यान्डका माइती वा दाइभाइहरू सबै मसँग हुनुहुन्छ। यहाँबाट हजुरहरूले धेरैभन्दा धेरै मत दिएर यहाँको मेरो दाजुभाइहरूलाई पनि सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र मेरो तर्फबाट गर्नुपर्ने सहायता, मेरो तर्फबाट हुने सहयोग म गर्छु अथवा हामी गर्छौँ उताबाट। यहाँ हुनुहुन्छ अगाडि, मेरो अगाडि हुनुहुन्छ दयाजी हुनुहुन्छ आइसिसीमा, के भन्छ कता गयो अरू भाइहरू, मसँग आउनुभएका बहिनीहरू हुनुहुन्छ, कमलजी हुनुहुन्छ, धेरैभन्दा धेरै दाइ भाइहरू हुनुहुन्छ यहाँ मेरो अगाडि। उहाँहरू सबैलाई चाहिँ म मात्रै नभइकन मेरो सम्पूर्ण टिमलाई चाहिँ विजय गराइदिनु हुन म यहाँबाट अनुरोध गर्न चाहन्छु। यो जित भनेको, मेरो जित भनेको म मात्रै जितेर जाने जित होइन, मेरो टिमले जित्यो भने बल्ल त्यो चाहिँ मेरो पक्का पक्का जित हुन्छ। त्यस कारणले गर्दाखेरि जति पनि यहाँबाट उठ्नु भएको छ दाइभाइहरू, दिदीबहिनीहरू, उहाँहरू सबैलाई चाहिँ हजुरहरूले धेरैभन्दा धेरै भोट अथवा मतदान दिएर चाहिँ उहाँहरूलाई जिताइदिनु होला। र दिदीबहिनीहरू पनि मसँग धेरै हुनुहुन्छ, असल असल राम्रो राम्रो दिदीहरू, समाजमा धेरै काम गरिसक्नुभएका दिदीबहिनीहरू हुनुहुन्छ। रन्जिता बहिनी आएको छ, प्रसुना बहिनी, रोजिना बहिनी, अनि यहाँ एउटा बहिनी, अर्को बहिनी हुनुहुन्छ, गोमा बहिनी हुनुहुन्छ। उहाँहरूलाई यसपालि चाहिँ अत्याधिक बहुमतले दिदीबहिनीहरूलाई एउटा अवसर दिनुहोला हजुरहरूले भन्दै फेरि पनि तीजको हजुरहरूलाई फेरि पनि धेरैभन्दा धेरै शुभकामना। हामी नेपाली नारीहरू आज यसरी सजिएर धजिएर आएका छौँ। हजुरहरू सबैलाई थाहा छ यो सजिने हक वर्षको एकचोटि निकाल्ने यो छड्के तिररी मेरो आज मैले पहिलोचोटि यहाँ बर्मिङघाम मेरो माइती आउँदा लगाएकी छु। यसरी पहिरेर आउनु पनि एउटा यो हामी आइमाईहरूको लागि, हामी लेडिजहरूको लागि सौभाग्यको कुरा हो। हाम्रो शिरको स्वामी हुनुहुन्छ र त आज हामी शिरदेखि पाउसम्म सजिएका छौँ, हो कि होइन?
दिदीबहिनीहरू एग्री गर्नुहुन्छ नि मसँग है, सहमत गर्नुहुन्छ नि। त्यस कारणले गर्दाखेरि म आज के भन्न चाहन्छु भने म अथवा हामी सबै दिदीबहिनीहरू एउटा विस गरौँ, हाम्रो श्रीमानको लामो आयु होस् हैन, उहाँहरूको सुस्वास्थ्यमा एकदमै दीर्घायु होस्, उहाँहरूले आँटेको कामहरू पुरा होस् भन्दै हामी सबै दिदीबहिनीहरूले यो प्रार्थना गरौँ भन्दै शान्ति नेपाली समाजलाई आज मलाई एनआरएनएको बिहाफबाट, नेपाल गैर आवासीय नेपालीको तर्फबाट मलाई एउटा प्रमुख अतिथिको जुन स्टेज दिनुभएको छ, मेरो शब्दहरू राख्ने अथवा मेरो रिक्वेस्टहरू, मेरो शब्दहरूलाई हजुरहरूले यहाँ सुनिदिनु भएको छ, यसको लागि म फेरि पनि यहाँका अध्यक्षज्यू लगायत बर्मिङघामका सम्पूर्ण टिम अथवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। भविष्यमा पनि यस प्रकारको चाडपर्व अथवा दुःख सुखका दिनहरू मनाउनलाई मलाई नबिर्सिनुहोला। हामी एक नेपाली हो, सधैँको लागि एक भएर हिँड्नुपर्छ भन्ने यो मेसेजको साथमा म एनआरएनए युकेको तर्फबाट, आज योग दाई चाहिँ आफ्नो काम विशेषले गर्दा यहाँ पाल्न सक्नु भएको छैन, त्यसैले गर्दा उहाँ लगायत सम्पूर्ण एनआरएनए टिमको तर्फबाट हजुरहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद भन्दै यस स्टेजबाट म बिदा हुन चाहेँ। धन्यवाद।